यही महिना 24 तारिक जुन चाहिँ हाउडा कोर्ट कम्प्लेक्समा वकिलहरूको सङ्गठनमाथि पुलिसले लाठीचार्ज गरेको थियो, त्यो घटनालाई लिएर फेरि वेस्ट बेङ्गाल बार एसोसिएसनले फेरि एउटा रेजोल्युसन पास गरेको थियो 26 तारिकको दिन, जुन चाहिँ हिजोसम्म कोर्टहरू सबै बन्द थियो। कोर्टहरू त बन्द थिएन, तर एडभोकेटहरूले चाहिँ फेरि पेन डाउन स्ट्राइक गरेको थियो र फेरि त्यसलाई नै हिजो फेरि एउटा इमर्जेन्सी मिटिङ बोलाएर फेरि एक्सटेन्सन गरिएको छ यो मे महिना 2 तारिकसम्म। र घटनालाई हेर्दाखेरि एकदमै आपत्तिजनक छ र निन्दनीय छ र वकिलहरूको एउटा अर्गनाइज एसोसिएसनमाथि पुलिसले एउटा मिसयुज गरेको छ र फेरि लाठीचार्ज गरेको छ एकदमै इनह्युमन तरिकाले। त्यसलाई नै हामी पनि एउटा आज गोरुबथान बार एसोसिएसनले एकदमै कन्डेम गर्छौँ, घोर विरोध गर्छौँ र यसमा जसले पनि यस्तो घटना घट्यो र फेरि कन्सर्न अथोरिटीले विदिन ड्यु टाइममै फेरि यसलाई फेरि इन्भेस्टिगेसन गर्नुपर्छ, खोज तलास गर्नुपर्छ भन्दै हामी समस्त बारले यही चाहन्छौँ र आज हामीले पनि यहाँनिर बन्द गरेको छौँ। र हामीले एउटा फेरि रेजोल्युसन हाम्रो मिटिङमा पास गरेर फेरि जम्मा गऱ्यौँ र यो हाम्रो सिभिल कम जुनियर डिभिजन यहाँनिर मेजिस्ट्रेट, हाम्रो मेजिस्ट्रेटलाई पनि दिनेछौँ र फेरि हाम्रो समस्त यो एउटा हाम्रो रेजोल्युसन हो। यहाँ पेन डाउन र सिज वर्क जुन चाहिँ छ यसलाई 2 तारिकसम्म कन्टिन्यू हुनेछ। र फेरि आज वेस्ट बेङ्गालमा धेरै जुन चाहिँ एउटा अर्गनाइज एसोसिएसनमाथि घटनाहरू भइरहेको छ, यो घटना तपाईँहरूले भाइरल भइरहेको छ, जहीँ तहीँ देख्न सक्नुहुनेछ। जुन चाहिँ फेरि 100 वर्ष अगाडि, आजभन्दा ठिक 100 वर्ष अगाडि जलियानवाला बाग मसाइकर्समा पनि यस्तै नै भएको थियो, जुन चाहिँ एउटा फेरि पुलिसले एकदमै लाठीचार्ज गरेको थियो इनह्युमन तरिकाले, त्यहाँनिर धेरै मान्छेहरू मरेको थिए। र फेरि आज हाम्रो यहाँनिर पनि त्यस्तै खालको एउटा घटना घटेको छ ठिक 100 वर्ष पछाडि यही अप्रेल महिनामै, आज 1919मा। र यस्तो घटनाहरू आजसम्म कहीँ घटेको थिएन होला सायद। र यसलाई फेरि हामीले एकदमै आपत्ति छ हाम्रो, यसमा फेरि आपत्ति जनाउँछौँ र आइन्दा यस्तो यस्तो नहोस् र फेरि यसमा इन्क्वायरी हुनुपर्छ र फेरि यसमा इन्भेस्टिगेसन हुनुपर्छ र भन्दै हामी यही चाहन्छौँ समस्त बार एसोसिएसन गोरुबथानको तर्फबाट।